लान आउला कि रोक्नु पर्छ। यी हेर त
मास्क नलाउने यहीँ मात्र हुन्छ कि यार।
लगा लगा नछेकै।
सर भनेको सर्नु। तेरो बाइक निकाल है।
ओ निकालिदिएको क्या।
बा
गरिरहेको छौँ तपाईँलाई त्यस्तो
हाम्रो चाहिँ माथि कोही पनि आएन कि, कोही पनि आएन।
बरु सामानहरू सार्नमा हामी
हामी चाहिँ अब
सामान चाहिँ नि हामीले सार्न सहयोग गरिदिन्छौँ तपाईँहरूलाई।
सहयोग गरिदिन्छ। के के छ,
के के सामानहरू लिएर आउनु छ?
छुनै पर्दैन कि, छुनै पर्दैन।
अब त्यहाँ काम भइरहेछ त अब गर्नु भएन नि त।
यहाँ हेर्नु,
हामी सबैले सहयोग गरिदिन्छौँ, छिटो छिटो यता ल्याइदिन्छौँ।
आज तपाईँहरू गइहाल्नुहोस् कि, हामी
के छ सामान छ, बरु हामी सहयोग
खै के छ यसो हेरौँ न।
कुनै सार्छौँ, कुनै न भित्रबाट पस्नुहोस् न,
गरिदिन्छौँ तपाईँलाई।
हामीले सामान पनि त्यहाँ लगेर के गर्ने र?
अप्ठ्यारो पार्ने होइन, कुरो बुझ्नुभयो?
जानु जानु जानुहोस् कि जानुहोस्,
तपाईँले अब यो चाहिँ काममा अवरुद्ध गराउनु भयो भने हामीले तपाईँहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्छ।
अरू त केही पनि हुँदैन। हामीले भन्दा पनि कि हामीले गर्छौँ यसलाई सार्छौँ।
सुन्नुभयो म्याडम?
खै त्यो उ गर्दा
ठ्याक्क त्यो झरेको बेलाको खिच, उता उता क्या अर्कोतिर।
यो सबसे कडा।
सबसे कडा काम हो, यसले राम्रो मेसेजै दिन्छ जस्तो लाग्छ क्या।
अनि फोटो मात्रै। म उम्मेको ठाउँमा आऊ न, म उम्मेको ठाउँमा।
देखि हो र अहिले 9 नम्बर वडामा चाहिँ नि दुईटा घर चाहिँ नि रहेको थियो। उहाँहरूले अब पटक पटक हामीले सूचना गर्दा पनि नभत्काएको हुनाले पनि हामीले आज चाहिँ नि विशेष रूपमा यो नालीको काम चाहिँ नि सम्पन्न गर्नको लागि पनि अप्ठ्यारो भएको हुनाले पनि यसलाई चाहिँ नि हामीले यो अभियानकै रूपमा प्रदेश सङ्घीय सरकारको बजेट पनि व्यवस्थापन भएको छ। अब अहिले नाली तयार गरेन भने अहिले 14-15 करोड प्रदेशले छुट्याएको छ। अब भोलि नाली पेटीसहितको टायल बिछाउने काम हामीले गर्नुपर्नेछ। त्यसै कारणले चाहिँ नि यो गर्नुपर्ने देखिएको हुनाले पनि अब यहाँभन्दा पहिला सहमति गरेका वडावासीहरूले पनि आफैले भत्काउनु भएको छ र अलिकति अटेरी गरेको र अब मुद्दामा नआएको अन्तिम आवरमा गएर मुद्दा प्रक्रियामा फेरि प्रवेश गरेको हुनाले पनि एम हमालजीले चाहिँ मुद्दा हाल्नुभयो। त्यो मुद्दाले गर्दाखेरि हामीलाई भोलि यो विकास निर्माण गर्न अवरुद्ध हुने अवस्था सिर्जना हुनसक्छ भनेर हामीले त्यसलाई चाहिँ नि अब निकास दिनको लागि चाहिँ नि हामीले यो अभियान सुरु गरेका हौँ। अनि यो 82 फुट काम गरेर नाली निर्माणको कामलाई चाहिँ नि पहिलो प्राथमिकता राखेर यो समाधान गर्ने, खास गरी बाटोको 82 फुट कायम गर्ने सिलसिलामा चाहिँ नि नाली निर्माण भइरहेको छ। र अब सँगसँगै हामीले यो 2 वर्षभित्र नालीको फुटपाथसहित बाटो निर्माण गर्ने अभियानमा हामी छौँ र यो अभियानले चाहिँ नि छिटो चाहिँ नि विकास पाओस् भन्ने हाम्रो मूल उद्देश्य हो। त्यो उद्देश्य अनुसार हामी अगाडि बढेका छौँ।
स्पष्ट। सानो चिजको।
वडामा यो कालिका पथ निर्माण गर्ने क्रममा परेका चाहिँ करिब 10वटा घरहरू अहिले जोगीकुटी क्षेत्रमा पर्छन्। 10वटा घरमा चाहिँ अहिले हान्नै पर्ने भनेको चाहिँ 8वटा घर छन्। 8वटा घरलाई अहिले दुईवटा घर त करिब करिब ध्वस्त नै हुन्छ, सबै नै जाने सम्भावना छ। भनेदेखि चाहिँ बाँकी रहेको 6वटा घरहरू को चाहिँ कसैको 10 फिट, कसैको 15 फिट, कसैको 7-8 फिट यसरी घर चाहिँ गएको छ। त्यो उहाँहरूलाई हटाउन भनेर हामीले गत जेठमा पनि सूचना जारी गरेका थियौँ, यहाँ पत्र बुझाएका थियौँ। त्यसपछि चाहिँ त्योभन्दा अघिल्लो सालमा पनि हामीले चाहिँ पत्र दिएका थियौँ र सामाजिक सूचना, सार्वजनिक सूचना पनि गरेका थियौँ। त्यसपछि अहिले चाहिँ यो नबनाइ नहुने, अहिले चाहिँ ठुलो भोल्युममा परेको छ बजेट, अहिले 13.5 करोड रुपियाँ चाहिँ प्रदेशबाट परेको छ। यसलाई राइट अफ वे क्लियर नहुँदासम्म त्यो टेन्डर निकाल्न चाहिँ नमिल्ने भएको हुँदाखेरि चाहिँ पहिला क्लियर गर्न पर्ने भएको हुनाले आज यो हामी बाध्य भएर गर्न परेको हो। उहाँहरूलाई सूचना गरिएको छ, बैठक पनि बसेको छ र उहाँहरूकै सहमतिको आधारमा चाहिँ हामीले चाहिँ यो अभियान बनाएका हौँ। र उहाँहरूलाई कमभन्दा कम क्षति होस्, हामीले नपरोस् र उहाँहरू आफूले नै निर्माण गर्छु भन्नुभएको छ र चाहिँ एक महिनाभित्रमा उहाँले तयार गर्ने हिसाबले हामीले अहिले केही सिम्बोलिक हिसाबले चाहिँ यो अगाडिको चाहिँ दाग लगाएर छोडिएको छ। एक महिनाभित्रमा उहाँले तयार गर्छु भन्नुभएको हुनाले त्यसरी नै काम गरिँदैछ।